बनेको छैन, पहिलाको थियो हरायो भन्दै थियो होइन।
जुत्ता चाहिँ मैले निकालेको होइन, कलेजले निकालेको हो।
ए
के भन्दाखेरि त्यो घाँसमा राखेर
ए
पछाडि खाँदो रहेछ कि जुत्ताले त। यहाँ खाइरहेछ मेरो हल्का।
आदरणीय साथीहरू सबैजनालाई मेरो सेवा ढोक नमस्कार छ। नयाँ भ्लगमा स्वागत पनि छ। भ्लग चाहिँ यो बेलुका बेलुकाको समय हो, यतिखेर लगभग लगभग घडीको समयअनुसार 1:30 अलिकति बढी भएको छ, 1:30 भनौँ न त्यति भएको छ। अनि अहिले चाहिँ आज हामी तलतिर खेतमा हाम्रो म्याच छ। आज म्याच चाहिँ यस्तो हो कि फुटबल म्याच हो, जुन चाहिँ वृद्ध बच्चादेखि लिएर चाहिँ वयस्क हामी जस्तो मान्छेहरू पनि छ उपस्थिति। यो बच्चा पनि खेल्ने हो अरे, हामी जस्तो युवाहरू पनि खेल्ने हो होइन।
एक नम्बर स्ट्राइकर चाहिँ फेरि म नै हो। हानेपछि मिस लाग्दैन, पोल ढल्छ, खम्बा ढल्छ, होइन, किपरको नाखै जान्छ, तर फेरि गोल चाहिँ अवश्य हुन्छ।
पोल ढल्छ बरु होइन, गोल चाहिँ अवश्य पनि हुन्छ। अनि त्यसको लागि हामी झर्दैछौँ तलतिर खेल्नुको लागि खेतमा। खास यो गेम भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो रुल्समा हुँदैन, यसो एक्सर्साइजको लागि। अनि अहिले चाहिँ खेतहरू सबै अहिले धान लगाइसके पछाडि पुरै खाली छ। त्यो ठुलो खेतमा चाहिँ हामीले गेम खेल्नुको लागि जाँदैछौँ। गेम खेल्नुको लागि ग्राउन्ड चाहिँ हाम्रो बामराङ एरियामा चाहिँ जम्मा जम्मी 3-4वटा गेम चाहिँ ग्राउन्ड चाहिँ छ, सामातुङमा, चुप्लामा, त्यस पछाडि सिर्सेमा, कट्टीमा पनि छ। तर हाम्रो चाहिँ यो वरिपरि पाइक पर्ने ठाउँमा चाहिँ छैन, खेत मात्रै छ। त्यसको लागि चाहिँ हामी जाँदैछौँ, झर्दैछौँ गेम खेल्नुको लागि। अब हामी लागौँ है त अगाडिपट्टि, बाँकी कुरा आज हाम्रो गेमतिरै हुन्छ होइन त। रोक्नु हो ल, झर्न छिटो, ल छिटो आइज।
को
ए खड्केको छोरा रहेछ।
ए सन्ते
हामी चाहिँ ग्राउन्डमा आइसकेको छौँ। ग्राउन्ड चाहिँ यस्तो छ है, पुरै खेतको गरा हो। यो गरा र त्यो माथिल्लो गरा दुईवटा गरालाई चाहिँ एउटै गरा के अरे एउटै ग्राउन्ड बनाएको छ। यो यदि माथिल्लो गरा गइहाल्यो भने पनि त्यो आउट हुँदैन, त्यो माथिल्लो गराभन्दा दिल उक्ल्यो भने चाहिँ आउट हुन्छ। तर यहाँ पुरै रुल्सले, फुटबलको रुल्सले खेलिँदैन, यसो उफ्री पाफ्री रमाइलोको लागि मात्रै खेल्ने हो। पोस्ट एउटा पर छ, एउटा यतातिर छ। अब केटाहरू भेला हुने काम हुँदैछ, जारी छ। अहिलेको केटाहरू चाहिँ यतातिर छ, यो दुईजना आयो, अघि हामी कान्छा दाइ हामी खोइ त अरू केटाहरू चाहिँ
त छाती त घोडाले
छाती कस्तो अरे ल उफ्री त फेरि एकपल्ट छोत्न सुन्छस्
छुँदैन नि, हामीलाई भोटले दिँदै दिँदैन।
म छुन्छु होला,
ल त तपाईँ,
यो निकाल्छु फेरि।
त्यो मोबाइल रुममा राख्नु ज्याकेटमा।
ल त तपाईँको हेरौँ त
के छाती छुइँदैन हो
बुरुक बुरुक त फेरि हात फेरि जान्छ, तर
कहाँ छुन्छ, छुँदैन नि होइन।
फेरि पाप्रा हुने छु बुरुक बुरुक भाग भाग
अहिले भरे गलिन्छ हौ।
हारिन्छ होइन।
आज त केटाहरूलाई त अनि धेरै जित्नु छ त। सुरु
त्यहाँ तल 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 भुइँमा।
तल भुइँमा केटाहरू यहाँ भेला हुने काम जारी छ। केटाहरूले सुरुमा चाहिँ वार्मअपको लागि डिप्स हान्दैछ। ल 1 2 3 भन्ने अर्को अर्को बढ, एकजना बढ, त पनि आइज छिटो, ब्याग राखेर डिप्स हान्नु।
म पनि हानिदिन्छु।
ल सबै बस, सबै सबै।
ओ जुत्ता सार्छस्?
ल 1 2 3
कति नम्बर हो तेरो?
मेरो 5 नम्बर।
ओ लाउर भान्जा, तिमी पनि हान त कतिचोटि सक्छौ डिप्स।
ओ यो फोन राखेकै कता राख्छस् हौ?
लाउर जानेले त झन् यो हान्नुपर्छ।
खालि हावा हावा सुट हाने केटाहरूले।
किन नखाने?
भान्जाले हानिरहेछ डिप्स,
हाम्रो किपरलाई सिकाउनुपर्छ गोल रोक्नु। ओ किपर यता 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 उता उता।
21 22 23 24 25
25, 26, 27, 28।
यो भाइ पनि नङ्ग्रे हान्दो रहेछ।
30। ल
कहिलेकाहीँ क्लासमा 50 हान्नु लगाएको थियो।
केटाले जस डिप्स हानिरहेको छ। अब केटाले केटा फेरि अब त ऊ हान त
राम्रो छ भान्जाको।
हेलो गयो।
के भन्छ त्यसलाई उल्टी। ल अब यसको उल्टी यहाँ खिचौँ, यो घाम लागेको बेला खिचिदिनुपर्छ।
फ्लिप हो।
ल पर्खे म यहाँ परबाट जा।
बल खोइ त नबल कसले हानेको? मिलाइहाल्छु नि। यहाँ को छैन, केटाहरूले उता पठाउनु पर्छ, यति जान्छ। ओइ सुरु है।
सुरु भयो।
पोस्ताज अरे। हेरे हेरे शिशिर लुडो केटा उडा हान्न केटा हो। ओइ रोक्न केटा उदो टाढा गयो।
खुल्क्या गयो।
त्यो हेरौँ यहाँ
कसले
भान्जासँग कुदेको कता लाग्यो
आज गोटी भएको भए त जान्छ र गोटीलाई त लात्तै बनाउँछ। बिस्तारै हान, बिस्तारै अगाडि आफ्नै छ है, यता जाऊ।
माथि हान्नु कवितालाई
दिलो दिलो भयो क्या आफ्नै छ।
हाने।
गेम चाहिँ लगभग लगभग हाम्रो एक गेम सकेर पनि फेरि एक गेमको पनि हाफ भइसकेको छ। थकाइ लागेर पुरै बेजोक छ। केटा चाहिँ यतापट्टि रबिन सरको चाहिँ भ्लगिङ यतापट्टि गर्दैछ।
यस्तो भयो फेरि गेम चाहिँ
उहाँ रबिन सर पुरै अबुई अनि तपाईँ थाक्नु भएको छैन?
थाकेको छैन। म त कहाँ 45 मिनटसम्म थाक्दै थाक्दिनँ नि।
वेट, अब यहाँ अलिकति एक घुड्की पानी खाने भए हुन्थ्यो होइन, पानी लिन जान्छ कसले?
यो एउटा आजको क्षतिलाई यहाँ अङ्कन गर्नु त।
तपाईँको क्षति पुग्यो भने त आज
ल ओहो सुन्यो भन्छ
पुरै चाहिँ शून्य छ नि त होइन? ल ठिक छ। अब हाम्रो अलिकति पानी एक घुड्की खानु पाए चाहिँ फेरि के अलिकति जाँच जोस जागर आउँछ कि भनेको।
को लिनु गएर पानी
खोइ कोही जाँदैन होला केटा लिनु,
आज त खाँदैन खाएको यहाँ चाउचाउ छ छैन
चाउचाउ होला। रवि सरकोबाट चाउचाउ आयो है। पानी चाहिँ ल्याउँदै गर्नु त नि एक खुसियालमा चाहिँ कसले जान्छ पानी लिनु जाँदा?
ए नानीलाई पठाउनु पर्छ।
अहिले चाउचाउ खाने हो क्या?
चाउचाउ दिन्छु नि तिमीलाई।
जा त पानी लिनु जा त माथि एक जम्बो
म त यहाँ गोल टिप्ने।
गोल टिप्ने हो।
यहाँ टाइम हेर्नुपर्छ।
अहिले भर्खर एउटा म्याच सकिसकेर आज हाम्रो बुढौलीले चाहिँ पुरै सरासरी दुईवटा गेम जितिरहेको छ। केटो खाजा लिनुको लागि जान्छ। ए बोतल लैजान, बोतल पानी।
लगिसक्यो।
ए हो, अर्को पनि ल्यायो, पानी पुग्दैन माथिबाट। खेल कस्तो भइरहेछ त आजको?
खेल त एकदमै रमाइलो भयो, एकदमै बुढौलीले आज जित्यो होइन।
हो आज केटाहरू कविन्द्र र रुपेशको निकै ब्याक सपोर्ट, कविन्द्रको पनि राम्रो डिफेन्स छ होइन।
बुढौलीमा सपोर्ट ब्याक सपोर्ट मिल्यो क्या आज कविन्द्र र तरिका
यो त खास पहिलादेखि नै फरवर्ड भन्दा पनि डिफेन्स हो नि त स्कुल पढ्दा पनि हो, मुर्दोमा हान्ने हो यो त।
हो
यसले त पहिला पहिला साँच्चै भनेको त मान्छे पुरा डराउँथ्यो योसँग नि।
हो।
ए आधा हानेको छ नि त यसको त। यो त अहिले पो बुढेसकाल लगाएर कन्ट्रोलमा खेलिरहेको होला त हो क्या। यो पहिला पनि त्यस्तै नि मुर्दोमा हान्थ्यो त।
हेर्नु न यहीँ।
ए तेरो पनि सङ्केत मिल्यो।
ए तेरो पनि चोट निशाना भएछ होइन? यहाँ मिलेछ तपाईँको, यहाँ मिलो होइन त?
मेरो दुई ठाउँमै हो मेरो दाइ।
ए अर्को ठाउँ पनि भइसक्यो। तर मैले चाहिँ जोगाइरहेको छु अहिलेसम्म। अघि उयो भाइले चाहिँ मलाई कहाँनिर उयो माथि हान्यो, तर यस्तो मुनिबाट हान्यो।
मेरो फेरि यो दुइटै भान्जासँगै खेल्दाखेरि
ल केटाहरू बामराङको चाहिँ खेलाडीहरू, तर अब चाहिँ यस्तो पनि गर्नुपर्छ कि केटाहरू, त अब मेन परिस होइन, अलिक रुल्समा पनि खेल्नु सिकाएको केटाहरूलाई। जस्तै तेरो जस्तै ऊ हान्दा थ्रो हान्दाखेरि होइन, पेनल्टीहरू हान्दाखेरि कसरी गर्ने होइन, जस्तै थ्रो हान्दाखेरि पुरै अब खुट्टा उचालेर दिइरहेको हुन्छ।
तर एक गोल चाहिँ झुक्किएकै मैले खुट्टा उचालेको रोकिन्छ भनेको छिप्पेर फ्ल्याट्टै गोल। यसले पक्रिसक्यो त माथि गइदियो बल। पानी सकिहाल्यो।
कतिवटा ल्याइस् केटा? 10वटा। 10वटाले पुग्छ?
म त बिस्तारै हानेको नि, म चाहिँ अब निस्तेका बगालाई पुगेन।
म्याच भनेको चाहिँ यता हाम्रो बामराङ मोपोलिङ युवा क्लब भर्सेस गोरियाटोल युवा क्लब।
को हुँदैछ। यतापट्टिको केटाहरू चाहिँ पुरै जर्सी पुरै सुटबुटमा छ। बामराङ युवा क्लबको जर्सी केटाहरूले कहाँबाट भेटेर लाएर आइरहेको छ। केटाहरू पुरै सुटबुटमा पुरै प्लेयर जस्तो देखिरहेको छ। अनि हाम्रो चाहिँ टिमहरूको चाहिँ फेरि जर्सी भनेको आफ्नो प्रकारको छ। जुत्ता हेर्न सक्नुहुन्छ तपाईँले, नेपालमा बनेको एकमात्र गोलिस्टर जुत्ता त्यस्तो खालको छ। अनि अबको गेम भनेको चाहिँ लगभग रु 1000 हजारको हाम्रो बाजी चल्दैछ। जसले जित्छ उसले 2000 कमाउँछ आफ्नो साउ समेत गरेर होइन। अनि हाम्रो खेलाडी भनेको चाहिँ यस्तो छ। जर्सी नम्बर कति उता फर्की त, जर्सी नम्बर 10 उतापट्टि फर्की त, जर्सी नम्बर 1, जर्सी नम्बर 5 तपाईँ उता फर्किनु त, जर्सी नम्बर 010 र मेरो जर्सी नम्बर 0।
जर्सी नम्बर
र हाम्रो चाहिँ अब गेम सुरु हुन लागिरहेको छ। ल, बामराङ युवा क्लब भर्सेस मपोलिङ युवा। यसै गरी अहिले हाम्रो जर्सी नम्बर 00 को खुट्टामा बल, उतापट्टिको किपरको राम्रो प्रहार, हाम्रो यतापट्टिको कबिन आले मगरको अगाडि सुट प्रहार, राम्रो छ रूपेश सरको गेम। ओहो, र यसै गरी गोल आउट भइसकेको छ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। बामराङ युवा क्लब 10 नम्बर जर्सी नम्बर 10 को अगाडिपट्टि goal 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 goal. यसै गरी चाहिँ बामराङ युवा क्लबले एक गोल हानिसकेको छ बामराङ युवा मपोलिङको टिमलाई। यसरी राम्रो प्रहार थियो। जर्सी नम्बर 7 ले राम्रो खेल खेल्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। बामराङ युवा क्लबले राम्रो पेलिराख्नु भएको छ बामराङ मपोलिङ टिमहरूलाई। अलिक राम्रो खेल्नु पऱ्यो केटा। गेमको चाहिँ 200 रुपियाँको सवाल छ। यहाँ म पनि खेलाडी हो, मा केटाले हार भने त फेरि केटालाई म हो स्याबास।
ल ल है ल है, आदरणीय महानुभाव, फेरि आदरणीय महानुभाव हाम्रो एकदम पवन किरण पसिसक्नु भएको छ।
फुटबलको त होइन म
ल
ल म स्टार्ट गरिदिउँ।
लायो केटाहरूले लायो, ऊ लाई त गयो, लायो होइन।
केटाहरूले यतिखेर चाहिँ जितिसकेको छ लगभग अब एक गोल यिनीहरूको एक्स्ट्रा बढी छ, एक गोलले अगाडि छ केटाहरू। अहिले पनि राम्रो गोल हुन सक्ने सम्भावना थियो तर गोल भएको छैन। म चाहिँ एकछिन खेलेर थकाइ लागेर पुरै बसिराखेको छु साथीहरू, रात पनि पर्दै गएको छ। अब आजको हाम्रो भिडियो पनि यहीँ एन्डिङ गर्न चाहन्छु। छोटो यसो फुटबल खेलेको गेमको भिडियो बनाएको थिएँ। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो अर्को ब्लग्समा भेट्ने बाचक सब अहिले छुट्टिन्छु। तर जानुभन्दा अगाडि यदि मेरो च्यानल पवन राई भ्लग्सलाई सब्सक्राइब गर्नु छैन सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक चाहिँ गरिदिनु होला, कमेन्ट नगरे पनि सकिन्छ कमेन्ट पनि गरिदिनु होला। So guys, thank you for watching, see you next episode, see you next vlog, bye.